ल आज चाहिँ हामी लिम्चुङबुङ हाम्रो जन्मथलोतिरको यात्रामा छौँ। यता काका हुनुहुन्छ, यहाँ मेरो दोस्त मनोज छ, यहाँ भाइ प्रितम र हाम्रो प्रवीणजी चाहिँ आउने क्रममा हुनुहुन्छ। अहिले कति बज्यो?
2:20।
2:20 भइसकेको छ। यहाँबाट अगाडि बढ्दै जानेछौँ। काका कस्तो लागिरहेछ त?
ठिकै छ, गर्मी छ, कसरी कतिखेर अलिक शीतलमा पुगौँ भनेर
दामी चटपटे काली खोलाको पुलमा खाइँदैछ। एक दुई बेलचा काकाले पनि तोड्ने विचार गर्नुभयो।
चिसो पानी छ।
उहाँ पुगिसक्यो मान्छे।
चलाएर आएको हो, सरकारी गाडी देख्छु दुरुपयोग त गरे होइन नि। प्राविधिक भाइहरू पुरै चाहिँ खोप चलाइवरी आउनु भएको रहेछ होइन। के को खोप?
पिपिआर बाख्रा।
बाख्रालाई पिपिआर लगाएर यहाँ काली खोलाको पुलमा प्रितम होला पर्खिरहेको छौँ। यो चाहिँ काली खोलाको पुल हो। यहाँबाट चाहिँ ककनी मेला धेरै जाने गरिन्थ्यो पहिला। अब आजकल चाहिँ होइन घुमघाम र चाहिँ प्राथमिकताको ठाउँहरू फेरियो। पहिला हाम्रो पालामा चाहिँ यो चाहिँ सबैभन्दा धेरै इन्टरटेनिङ हुने ठाउँ हो क्या यो चाहिँ। ककनीमा हामी यहाँ मेला आउँथ्यौँ। अब
जोडी जोडी आउनु त भाउजूलाई त्यहीँ लपरेको होला तपाईँले
होइन हौ, कहाँ त्यस्तो हुन्छ
होइन? त्यो ककनीमा त खालि जोडी मात्रै हुन्थ्यो क्या त्यति बेला हामी केटाकेटीमा आउँदा।
यो त हो र, हामी त बिजोडी आयो यार,
अनि म पनि एकचोटि बिजोडी आएको, त्यसपछि म आइनँ। अब छैन जोडी कसलाई ल्याउनु,
गाह्रो छ होइन। हामी यहाँ प्रितम होला पर्खिरहेको, केटाहरू चाहिँ पुरै छिर्दै यहाँबाट स्वाट्ट गएको देखियो।
गइसक्यो।
त्यसलाई फोन गरेर प्रितमलाई फोन गर्दा खोलामा चाहिँ एकछिन बसेर प्रितम होला पर्खेको, जसलाई पर्खेको खासमा उनीहरू चाहिँ हामीभन्दा अगाडि छिरेको देखिहाल्नुभयो। अब हामी पनि यहाँ चटपटे चटपटे खाएर अब अगाडि बढ्न लाग्यौँ। कहाँ कहाँ लाग्यो होइन त? ल यसलाई चाहिँ सोलमारी चोक भनिन्छ। त्यहाँ परबाट चाहिँ मुर्कुची छिरिन्छ। अब यहाँबाट पनि मुर्कुची छिर्न सकिने ठाउँ छ। कुन 7 नम्बर?
अनि यहाँदेखि उता के कटारीको छुयो?
यो खोला चाहिँ फेरि तिरुवा खोला हो है। ल हाम्रो प्रितम र प्रवीणजी पनि आइपुग्नु भएको अवस्था। दुईजनालाई पर्खिँदा पर्खिँदा अब यहाँबाट हामी लाग्छौँ बाटो। हाम्रो सम्पूर्ण टिम आइपुगेको अवस्था होइन। त अहिले चाहिँ हाम्रो सबै टिम भेला भयो। अब हामी चाहिँ मुर्कुची हुँदै अगाडि बढ्यौँ होइन। आज निकै ढिला पनि भइसकेको छ, रात पर्छ जस्तो छ बाटोमै। काका र म चाहिँ अगाडि हिँड्दैछौँ। अहिले यो चाहिँ हामी तिरुवा खोलाको किनारै किनार अगाडि बढिरहेछौँ। यहाँबाट चाहिँ अब हाम्रो अफरोडको कहानी सुरु भयो, जुन चाहिँ अब हामीले घर पुग्दासम्म चाहिँ यस्तै अफरोडको बाटो हिँड्नुपर्ने हुन्छ। काहीँ योभन्दा कठिन, काहीँ योभन्दा सहज, त्यति मात्र। योभन्दा सहज त अब छैन होला है काका अफरोडमा, यही होला सबैभन्दा सजिलो। हामी यहाँ छौँ, पछाडि टोलीहरू देखिनु भएको छैन तर आउने क्रममा हुनुहुन्छ। काका र मैले चाहिँ सबैभन्दा धेरैसँग यात्रा गरेको छौँ होला अहिलेसम्म। पछि बुढेसकालमा रिटायर्ड लाइफमा पनि काकाले ओरोटेर यो भिडियोहरू हेर्नु है सबै, भतिज कता कता यात्रा गरिएछ भनेर। हामी अब उकालो चढ्ने क्रममा छौँ होइन। अब यहाँबाट लगातार उकालो चढिन्छ। अब अहिले चाहिँ अत्याधिक गर्मी छ। अबको हामी आधी घन्टा पछाडि यो मौसम, यो हावापानीलाई छोड्दै छोड्दै चिसो लेकतिर अगाडि बढ्छौँ। पुवारे भन्ज्याङदेखि नै कहाँ कहाँ लेक सुरु हुन्छ होला है?
यहाँबाट
खमारेदेखि सुरु भयो, खमारेबाटै सुरु भयो।
खमारेबाटै सुरु हो लेक,
पानी आयो क्या माथि?
आउँदैन। एक किसिमको उत्साह हुने नै भयो। धेरै पछाडि चाहिँ गाउँ लागिँदैछ। चाहिँ मुर्कुची बजार प्रवेश गरिसकेका छौँ होइन, पुरानो मुर्कुची बजार। योसँग काकाको चाहिँ धेरै स्मृतिहरू जोडिएको होला है। तपाईँ अलिक अगाडिको पुस्ता हो नि त।
ए कति भारी बोक्नु झरी झरी
यहाँ नजिक चाहिँ पहिला चाहिँ बजार थियो होइन, यो हाम्रो चाहिँ पहाडी भेगको चाहिँ नुन चामल होइन, चामल त यहाँबाट लाँदैन थियो होला है, हो र?
नुन खाने बजार यहीँबाट नि लाने सबै।
ए
यही घर हो, यहीँ घरमा थियो बस्छ, म यहीँ।
यतै थियो बसाइ। पछाडि चाहिँ हाम्रो टोलीहरू आउने क्रममा हुनुहुन्छ। यहाँ बाटो खबारे भन्दा ए त्यहाँ अर्को अर्को बिचमा ग्राभेल सुरु भएको रहेछ, त्यही भएर अलिकति थोरै यहाँ गाह्रो भयो। लड्ला फेरि कुनापट्टि। अब हामी यहाँबाट फेरि अगाडि बढ्छौँ। यहाँ केही छिन चाहिँ बाटोको कारणले गर्दा रोक्यौँ हामी। पारी देखेको डाँडा चाहिँ रौता डाँडा हो, एकदमै धेरै आकर्षक देखिएको छ। अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ थोरै चाहिँ यसो फ्रेस हुनलाई बसेका छौँ। भाइहरू र प्रितमहरूको टोली चाहिँ अगाडि निक्लिसकेको छ। अब यहाँबाट अगाडि जाँदैछौँ। जे होस् लाइन चाहिँ अहिले सबतिर पुगाएको छ। यो बाटो पनि निकै स्तरोन्नति हुने क्रममा रहेछ। बहुत अच्छा लाग्यो। जे होस्
पनि के छ हौ
बाटोको बिबिचमा यो माटो थुपारिएको रहेछ।
ब्रेकर पनि कत्रो हो यो सगरमाथा जतिकै ब्रेकर त।
हामी पुवारे भन्ज्याङ आइपुगेका छौँ होइन।
कहाँबाट छिर्नु हो यो त?
ओर्लिन्छु ल म, अलि स्पिड कुदाउँछ भनेर क्या ब्रेकर राखिदिएको ठाउँ ठाउँमा। यताबाट चाहिँ भुटार गइन्छ। पुवारे भन्ज्याङ आइपुगेका छौँ हामी। कतिखेर? पुवारे भन्ज्याङ। ल अब हामी चाहिँ पुवारेबाट उकालो लाग्दैछौँ। अब यहाँबाट चाहिँ केही एक्सट्रिम बाटो, केही एक्सट्रिम अफरोडको सामना गर्नुपर्छ हामीले। सिनकौलेको जङ्गल चाहिँ खतरनाकै छ। यस्तो तुवालो खेलिरहेछ, यस्तो चिसो ठाउँ छ। यो डिल्लीबर पहिलाको चाहिँ चर्चित बजार हुने गर्थ्यो कुनै समय, जतिखेर चाहिँ पहाडबाट नुन बोक्नका लागि मान्छेहरू मुर्कुची बजार झर्थ्यो, त्यतिखेर चाहिँ एउटा चाहिँ राम्रो बास बस्ने के अरे बिसौनी थियो यो डिल्लीबर पनि। अब अहिले चाहिँ होइन रोड आयो, रोड आएपछिबाट के भयो भन्दाखेरि चाहिँ मान्छेहरू 3 घन्टामा गाउँबाट चाहिँ गाईघाट पुग्ने भए। बिस्तारै डिल्लीबरको अस्तित्व धरापमा पर्दै गयो। त्यसपछि यहाँको मान्छेहरू पनि बसाइ सरेर अहिले गाईघाटतिरै झर्न थाले सबैजना। अब व्यापार नभएपछि मान्छे के गरी अडिने, गाह्रो छ। यो बाटो हिँड्दाखेरि त पहिला यो अलिक तल तलको जङ्गलबाट हिँड्न पर्थ्यो नि त, राति आइपुगिने है। हो त्यो रमितेबाट तेर्सो लाग्ने बित्तिकै डिल्लीबरको बिचको जङ्गल सम्झेर रुन मन लाग्थ्यो भने मलाई माउलोबाट फर्किँदाखेरि के कस्तो किराहरू कराउने कि फेरि काका होइन, लेकको च्याउ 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 कराउने,
बास नपाइएला कि भन्ने डर फेरि।
बास नपाएला कि भन्ने पिर छुट्टै। फेरि त्यो बेलामा जाडो धेरै हुन्थ्यो कि अब अहिले होइन, ग्लोबल वार्मिङ बढेर यस्तो अनुभूत भएको हो कि ठिकै लाग्छ। पहिला चाहिँ जाडो लास्टै हुन्छ जस्तो फिल हुन्थ्यो क्या, अनि त्यतिखेर चाहिँ के गरे तातो हुने भन्दाखेरि हिँडिराख्नु पर्ने के होइन काका, हिँड्दाखेरि चाहिँ जाडो नहुने, जिउ तातेर, नत्र भने चाहिँ जाडो हुन्थ्यो के। त्यस्तो थियो समय। अगाडि बादलको अत्यन्तै राम्रो आकृति बनेको देख्न सकिन्छ।
कुनासो कसारी राम्रो।
यो मकै लेकमा पाक्न चाहिँ कति महिना लाग्छ काका?
यो असोजमा पाक्छ मकै, हो दसैँमा गद्री हुन्छ।
असोजमा पाक्छ है। लेकमा बस्दाखेरि एउटा त्यही सर्भाइभिङ मोड चाहिँ अलिक गाह्रै हुन्छ क्या, अन्नबाली पाक्दैन हतपत।
माघमा छरेको मकै अनि
यो घरमा पनि बास बसेको छु हो म एकचोटि यार, कोकुसँग, बाउलोको कोकुसँग।
आउँला
अब हामी सिटकोलेको जङ्गलतिर बढिरहेछौँ। यो जङ्गल चाहिँ बर्खाको बेलामा चाहिँ जुकाले यस्तो खतरनाक होइन, अहिले पनि पाइन्छ होला काका अब त।
अब त निस्किन थाल्यो नि, पानी पऱ्यो भनेपछि।
त्यही त। हट, नसोचेको पल पनि अनुभूत गरिन्छ क्या यो लेक हिँडेपछि। हेर्नु त यतिखेर गाईघाटमा चाहिँ यस्तो गर्मी होला कि पङ्खाले पनि तातो हावा फालिरहेको छैन, तर ठिक यति नै बेला हामी चाहिँ हिँडेको कति बेला भयो, कति बेर भएर 1-1.5 घन्टा यस्तै कति भयो होला, हामी चाहिँ तुवालोसँग साक्षात्कार गरिरहेछौँ क्या होइन। यो हो नि त जीवन भनेको यार, ओहो मौसम भनेको यो हो नि त, ओहो। हट।
ठ्याक्क उदयपुर गढी जाने
हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ।
ए बाटै हो र, हामी त्यहाँ पुग्छौँ।
हाम्रो यात्रा चाहिँ झन्डै झन्डै लड्यो। यहाँ ओह्रालो चाहिँ अलिक खतरनाकै बाटो रहेछ,
रमिते कटेपछि टाट्ने निस्किन्छ नि, टाट्नेबाट भालेबास निस्किन्छ एउटा बाटो, एउटा बाटो तलबाट गइयो भने रतने हुँदै
यस्तो पहाड फोडेर बाटो बनाएको छ बनाउनु पनि यार।
यारी खोला,
रतने यारी खोला हुँदै अनि उमा पुगिन्छ माथि माछखर्क निस्किन्छ।
यारी खोलाले ठ्याक्कै भुटार कुन अरे?
भोटार उयो खोला नि
के
उता होइन,
यो गइरही माथिदेखि
तेल 5-6 लिटर कति भरेको
ठ्याक्कै सिधा हो। के मेरो चाहिँ पोखरी हो कि के अरे चाहिँ
ए माथि
तेल क्या
पोखरीदेखि यतापट्टि कसरी जोडियो त यो?
पुगेर आउनलाई नै आइयो क्या सुभाष सर, अहिलेसम्म आएको थिएन म
बाटो आफ्नै हो कि?
है?
टाट्ने।
एक्सट्रिम ठाउँ रहेछ हौ तपाईँको।
यो धेरै अग्लो ठाउँ, उदयपुरको सबभन्दा अग्लो ठाउँ हो टाट्ने त हो नि।
म बनाउँछु यहाँ ब्लुटुथबाट
बुझ्नु झन् युट्युबबाट डाइरेक्ट बजाइदिएन,
यहाँले नि यताबाट भइहाल्छ नि त।
युट्युबबाट डाइरेक्ट बजाइदिएँ खै, युट्युबबाट डाइरेक्ट बजाइदिएँ जेबिएललाई ल।
केटाहरूले उ गर्यो कि म बजारै देखाइदिन्छु कि थाहा छैन तर
युट्युब म फौजी खोलिदिउँ
हात्ती चल्छ।
ल। अब हामी काका यो कुन ठाउँ रे?
प्लस दुई छ नि।
काकालाई थाहा छ ठाउँ यसलाई कुन ठाउँ भन्छ ठ्याक्कै?
द्वारे भन्ज्याङ, द्वारे भन्ज्याङ।
द्वारे भन्ज्याङमा छौँ हामी। हामी फेरि हाम्रो यात्रा अगाडि बढ्न लागिरहेछ। म चाहिँ हाफ प्यान्टमा आएको यी होइन, पुरै जाडो भइसक्यो। आम्मामा, यस्तो दामी ठाउँ। द्वारे भन्ज्याङबाट हामी अब अगाडि बढिरहेछौँ। यहाँबाट चाहिँ अब हामी रमिते पुग्छौँ होइन काका?
अब रमिते रमिते
आइपुग्नु पनि आँट्यो क्यार अब।
कहाँ आइपुग्छ, कहाँ आइपुग्छ?
कति समय लाग्छ?
छ नि बाटो।
ए द्वारेबाट त उयो पो आउँछ त होइन काका, के अरे के भन्ने ठाउँमा आउँछ?
जिरे हौ, जिरे
जिरे, जिरे भन्ने ठाउँ आउँछ, त्यसपछिबाट रमिते आइपुगिन्छ। वाह कस्तो सही छ है। जिरे भन्ने ठाउँमा आइपुग्यो, जिरे भन्ज्याङ।
जिरे भन्ज्याङ।
यो चाहिँ जिरे भन्ज्याङको फुजी माउन्ट हिमाल जस्तो देखिरहेछ, टक्रक्क परेको। ओहो बाटो चाहिँ अलि अफरोड छ होइन, तपाईँलाई थाहा भएकै कुरा हो। अफरोड बाटो अलिकति स्वाभाविक रूपले यात्रा गर्न गाह्रो नै हुन्छ। घाम र तुवालोसँग लुकामारी गर्दै गरेको जिरे टाट्नेको डाँडा ट्याक्क आइपुगेको छ। पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा जिरे भन्ज्याङ देख्न सक्नुहुन्छ। जिरे भन्ज्याङबाट हामी चाहिँ अगाडि बढिरहेछौँ। यहाँ आएपछि घामको किरण पनि चक्क देख्न पाइयो। लेकको फाटहरूमा जब घामको किरण पर्छ त्यसको सौन्दर्य यति धेरै निखारेर आउँछ कि। यहाँ केही खाने हो र?
भाले बस्नु, भाले बस्नु।
भालेबासमा ल, त्यो अलि चिसो पनि छ ठाउँ होइन, ठिकै हुन्छ त्यहाँ।
रमिते डाँडा,
यो रमिते डाँडा
त्यो भुटार देखाउनु पर्ने, भुटार उता त्यो उता त्यो भाइ त्यो भुटार त्यो
हाम्रो यात्रालाई एकदमै सुन्दर आकर्षक बनाउने काम गरिरहेको छ यो तुवालोले। भले हामीलाई यो थाहा छैन कि यो तुवालोको यात्रा कहाँसम्मको हो।
अब आउने भन्ज्याङ टाट्ने यता जान्छ,
यता इनामेहरू चाहिँ
इनामे यताबाट जान्छ, ताप्ली गाउँपालिका।
ताप्ने यताबाट
ताप्ली गाउँपालिका जाने बाटो यही हो।
हजुर ए भेटिन्छ फेरि।
इरानी जाने अर्को बाटो जाने बाटो बुटवल फर्क्यो भने
हामी यो बाटो जाने भयो होइन,
छिटो
यो पुरानो बाटो होइन, यो चाहिँ धेरै लामो बाटो।
होइन, भित्ता हानेको, भित्ता हानेको बाटो।
ए भित्ता हानेको थिएँ मैले।
अनि त्यो उयो गर्दा के अरे दुध खाइवरी त्यो सबै गाडी
ए अँ ए अँ हो।
रकत गरेर गाडी आएको गाडीको बाटो त्यतिखेर आयो। त्यसमा त धेरै राम्रो बाटो
साँच्ची हो,
धेरै राम्रो बाटो।
राम्रो हो नि मनोज यार।
त्यो सुनकौलेकोदेखि उकालो त सिङ्गल मात्रै पनि गाह्रो हुन्थ्यो कि चलाउनु। त्यसमा त ढुङ्गै ढुङ्गा ढुङ्गा इन्जिन छ त त्यो धुलोमा डुब्थ्यो, त्यो बर्खामा के हुन्थ्यो?
के रे, हुन नसकेको काका, हुन नसकेको बेहुला र हाटमा लगेर चाहिँ फिर्ता भएको खसी एउटै हो नि त।
देखिँदैन पनि होला, सिलिकरबाट सबै उहरू देखिन्छ।
भाइहरूले पनि उछिनिसकेपछि त अब के र।
के बोल्नु हुँदैन यस्तो विषयमा हजुर नि, आफू सानो पर्ने विषयमा छ नि, कुरै गर्नु हुँदैन नि, कुरा गर्यो भने पनि त्यहाँ साइड लागिहाल्नुपर्छ। ल लागौँ ल,
यसपाला साँच्ची काका प्रितमलाई त फिर्ता आउनु दिन्छ कि यार?
ला हो र।
मनोज, प्रितमलाई त फिर्ता झर्नु दिन्छ कि? बिएससी मास्टर भन्नु उतै राख्छ होला यसलाई त।
म गरिदिन्छु यस्तो हजुरमा म बस्दिन्छु आएको भनेदेखि
यतिको मान्छे गयो भने त बिएससी मास्टर आयो भनेर उतै सर नमस्कार भन्न।
कस्तो भाकल साकल गर्नेहरूले यसो
म्याथ साइन्सको एकदम गाह्रो हुन्छ पाहाडमा, म्याथ साइन्सको एकदम टिचर पाउँदैन नि त पाहाडमा।
के रे काका,
धुपधर गर्नेहरूले किन लाइटरै नभयो?
अहिले पाउँछ यहाँ माथि अब।
गरौँ त यहाँ यो आगो बालौँ त त्यो चुट्याएर
देवी देउराली भाग्दै भाग्दै के अरे देउराली पाथी उयो चढाउँदै जानुपर्ने होइन।
अगाडि बढौँ त ल।
यहाँ तल भएको चाहिँ
प्राय कुलेरहरू यो बाटो हिँड्छ क्या आलु ल्याउनुको लागि। यता गएपछि सबै आलु मात्रै पाउँछ।
म नलिन पनि सक्छु घरिघरिमा त, म यो घरि बोलाउनु मिल्नुपर्छ क्या गाँजा होइन, फेरि खाएपछिमा लाटो खै हुन्छ कि।
तल यो आलुबारी हो है फेरि ट्याक्क।
अलिकति लिँदा हो नि त।
यो चित्र
यो चाहिँ चित्रे थान हो, उदयपुरको सबैभन्दा अग्लो ठाउँ। एउटा भिए टावर हो क्या हो?
चढ्ने हौ।
दिँदैन होला चढ्नु। यतिखेर कता हुनुहुन्छ? यतिखेर चाहिँ काका र म चाहिँ उदयपुरको सबैभन्दा अग्लो ठाउँमा आइपुगेको छौँ, जसलाई चाहिँ चित्रेथान पनि भनिन्छ।
यता हाम्रो साथीहरू चाहिँ आइपुग्नु भयो। चित्रथान यही हो।
उदयपुरको हिउँ पर्ने ठाउँ यही हो।
के अरे के अरे भ्युटार अरे
भ्यू टावर बनाए
के हो त्यो रातो त्यो सबभन्दा बिचको त्यो ठुलो छ नि, द्वन्द्वकालमा यहाँनिर ल्यायो हामीलाई माओवादीले, बाटो यो खनेको
यो बाटो तपाईँले खनेको?
हामीले खन्न आएको यहाँनिर।
त्यही भएर अलिक किन मिलेको छैन लेभल भनेको त।
यहाँदेखिको लगभग उसम्म
हजुर,
खनाएर बाटो
यताबाट खिच्दा एउटा मरा चित्रथानको
हामी माछखर्क आइपुग्यो। एकदमै सुन्दर, मलाई साह्रै मनपर्छ है माछखर्क पनि। काका मनपर्ने खालकै छ है ठाउँ पनि। छुरी त्यस्तै गजबको। यहाँ पनि चर्च बनेछ क्या ल अन्तै
बनेको। बाटो त पुरै रिफु बनाएको छ नि त, सब बाटो बनाएको छ। यो घरमा दुई तिनचोटि बास बसियो,
हो।
बाहिरै जाडो।
लिम्चुङ जाने बाटो यो हो कि तल अघिको बाटो हो?
लिम्चुङबुङमै छौँ अहिले हामी।
लिम्चुङ जाने बाटो
लिम्चुङ यता यहाँदेखि लिम्चुङबुङ लाग्यो, यताबाट जाँते चौलानी जान्छ यता।
यहाँबाट लाग्यो लिम्चुङ।
लिम्चुङबुङको 5 नम्बर वडातिर जाने बाटो हो त्यो। अहिले हामी पकाएर चाउमिन छैन, चाउमिन चाहिँ खाउँ न। साथी 6 जना छौँ हामी।
है भयो, सबै एउटै बनाउ न।
तेल लोकल लेभलको। अहिले हामी चाहिँ माछखर्क आइपुगेका छौँ।
रियाज
माछखर्क आइपुगेर अब यहाँ चाहिँ हामीले खाजा खाने भयो होइन। एकदम चिसो छ है मौसम चाहिँ, चिसो न चिसो छ
काँटीले घोचेको मर्किरहेको।
यहाँ।
चाउचाउ बनाइदिनु न।
मलाई चाहिँ चाउमिनै खान्छु है म चाहिँ। अब कस्तो अचम्म छ भने नि यहाँ गएको हेर्नु है, हामी चाहिँ तलबाट मधेसको मान्छे आइन्छ, यहाँ आएर यहाँको लोकल खान खोजिन्छ होइन, लोकल ठर्रा यसो खाउँ कोदोको भनिन्छ। अब यहाँको स्थानीयहरूको चाहिँ फेरि के हुन्छ थाहा छ? बियर खाउँ भन्ने हुन्छ यहाँ। फरक।
बियर खाने सानो यहाँनिर पाहाडमा अब यो बियर खानेको सानै बेग्लै हुन्छ, हामीलाई चाहिँ लोकल त चिज हुन्छ नि,
हजुर, त्यही त, फरक त्यो हुने रहेछ क्या।
नफेरि यहाँ आउँदा स्वस्थ होस् बियर होइन।
चाहिन्छ यो फेरि।
अब हामीलाई चाहिँ यहाँ आइसकेपछि यसो चाहिँ होइन यहाँको कोदोको के को प्योर चाखिदिउँ भन्ने लाग्छ, गाह्रो छ, मान्छेको टेस्ट बेगल हुन्छ।
मिठो कलर हो यो फुलको, यो हामीले घारीमा अर्कै फुल्छ, हाम्रो माटोले अर्कै फुलाइदिन्छ।
यो फुल होइन मिठो फुल छ क्या,
त्यो मैले
यहाँको चाहिँ भोटे कुकुर आराम गरिरहेको छ है,
लामो
स्थानीय भोटे कुकुर हो यो चाहिँ।
अहिले त यस्तो नामै के रहेछ हौ।
पहिलादेखि नै कुन ताको जाडो ठाउँमा बस्नु चाहिँ त्यो पनि भुत्ला छैन। अनि
झिवा रेनकोट झिउ, यसलाई लगाइदिनुपर्छ ज्याकेट। त्यो रेनकोट आखिर पानी परेन।
पाइँदैन प्लास्टिकको जुत्ता कि तपाईँले किनिदिनु पर्थ्यो।
कति जाडो भएको होला क्या यसलाई।
पोलाथिनको बनाइदिउँ नि त, प्लास्टिकको झोला लिएर।
यो चाहिँ लोकल कुखुरा हो नि त होइन, ताजै अन्डा हो
कुखुराले नै बासी पारेको थियो भने थाहा भयो नि त।
बहिनी दुईवटा गिलास दिनु न हामीलाई।
सर यो चाउमिन तपाईँ चाउचाउ
होइन,
हजुर म त अघि
हो?
होइन
ल अब यहाँ चाउमिन खाने भयो ड्याङ ड्याङ पारेर। कान्छोले चाहिँ अन्डा खाँदैछ है। खोइ यो छैन, हातैले हो कि क्या हो यो खानुपर्ने?
हामीसँग
ए सरी, चम्चा यहाँ रहेछ।
झोल खाँदा सोल देखिन्छ, सोलैसम्म देखिन्छ।
छैन
ताजै छ। यो त्यो झोल छ नि त अहिले।
5 मिनटमा पो सेलाउने हो त।
त्यो तपाईँको मङ्सिर पुसमा आएर खाइयो भने चाहिँ थाहा पाउनुहुन्न।
थाहा पाइँदैन। अनि तल गएर
एक सुतेर उठेपछि त फेरि छाती पोल्यो कि त्यसले
चाउमिनले नपुगेपछि चटपटे पनि खान थाल्यो यार।
राम्रो होला।
त्यो तातो छ
जाडो भएको त नि मलाई राति त्यसरी
तर त्यस दिन तपाईँहरू त्यस्तो मिहिनेत गर्नुहुने रहेछ गाँठे बडा खोला लगेर तपाईँहरूले भाम माछा मार्नुहुन्थ्यो त्यति बेला। काका किन्नुको
खाजा साजा खाइसकेर अब हामी चाहिँ यहाँबाट चाहिँ दोबाटे भ्यू पोइन्टमा पुग्न लागेको छौँ। माछखर्कमा खाजा खाइयो, साह्रो मिठो खाजा खाइयो, रातो खालको चाउमिन होइन। अब यहाँबाट लाग्यो।
मिठो।
यहाँ चाहिँ साँच्ची आउँदो रहेछ एक जम्बोको 550 होइन। अरू प्रवीण सरले चाहिँ एक जम्बो गाडीमा भर्नुभयो। गाडीमा पुग्न त पुग्थ्यो होला, त्यही पनि किन रिक्स लिने भन्ने कुरा छ। के छ सर?
अगाडि बढाउनु हुन्छ सर।
बढौँ बढौँ बढौँ। अहिले चाहिँ हामी उदयपुर लिम्चुङ्गबुंग स्थित यो भ्यू टावरको प्राङ्गणमा छौँ होइन। यो चाहिँ निर्माणाधीन छ। यहाँबाट चाहिँ सनराइज सँगसँगै विभिन्न हिमालहरू हेर्न सकिन्थ्यो, तर अब हामी 6:30 बजे अराउन्ड आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हिमालहरू हेर्न पाउने स्थिति छैन, तुवालो लागिरहेछ। उहाँ पर चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। अहिलेको चाहिँ वैकल्पिक भ्यू पोइन्ट होला सायद त्यो अहिले बन्दै गरेको। एकदमै राम्रो सनसेट यहाँबाट देख्न सकिन्छ। अब भ्यू पोइन्टबाट चाहिँ हामी फर्किने क्रममा छौँ। बेलुका हुन लागिसक्यो। यहाँबाट 45 मिनट तल झर्नुपर्ने हुन्छ हाम्रो घर पुग्नको लागि चाहिँ, हाम्रो गाउँ पुग्नको लागि। त्यही भएर अब हामी यहाँबाट अगाडि लाग्यौँ है, होइन काका? इतिहास छ
तपाईँको निर्ग चाहिँ कहिले नमर्ने कि म गएर
हाम्रो कालेजको भेगियारी माइला भाइ। यहाँ कालेज मार्ने ठुल्ठुलो गफ दिने केटाहरू यहाँ छ।
पारा यहाँ आएको थियो भाइ, तर हाम्रो गाउँको केटाहरूले त्यो आएको छ नि भालेर पोथी नै सेट बनाइदिइहाल्यो तिनीहरू।
अहिले टेन्टेटिभ 9 बज्न लागेको छ, 9 बज्न लागेको छ।
भाले म एकजना काका पर्ने थियो, काका पर्ने हामी
अब यहाँ चाहिँ हाम्रो माइला भाइ कान्छा र साथी मनोज चाहिँ कालेज मार्नु जाने प्लान बनाउँदैछ।
गयो है।
मलाई कालेज मर्छ कि मर्दैन त हेरौँ। चिया हो नि त। अब त प्रवीण सर टेस्ट गरेर बताइदिनु त यो कस्तो चाहिँ छ चिज।
यो मच्छर चाहिँ होइन के झिँगा चाहिँ अनि चाहिँ हुँदो रहेछ बत्ती बालेपछि।
जाडो भयो क्या तपाईँलाई त?
पहाडको कोसेली साह्रै मिठो।
गजब छ सर।
भ्यू टावर हेरेर आयो नानी। हतार हुन्छ, म पुगेको छैन।
भ्यू टावर पुग्नु भएको छैन तिमीमा?
घरमै आउनु हतार हुन्छ।
हामी त पुग्यौँ तर केही पनि देखेन तिमीमा। प्रवीणजीको डलाइ उहाँ पर छ। आजको
युट्युबबाट सुत्न नदिने।
ला त एउटा
ती छोड्दैन नि, फाल फाल।
पखेर यहीँ हो,
त्यहाँ झर्ला नि फेरि।
यहाँ राख्दैन नि त,
ल
त्यो लात्ती हान्दैन नि।
हाल्दैन, हाल्दा अब खै त देखिँदैन रहेछ त। ल गुड नाइट साथीहरू, अब हाल चाहिँ सुत्यो।